निर्वाचन अधिकृत रेश्मी राज रेग्मीलाई नागरिक लगानी कोषको उम्मेद्वार बन्ने उम्मेद्वारलाई नियोजित तरिकाले रोकेको आरोप लागेको छ। आज नागरिक लगानी कोषको 31औं वार्षिक साधारण सभामा सेयर धनीको प्रतिक्रिया सुन्न दिइएको समयमा आफ्नो राय राख्दै सेयर धनी युगल बस्नेतले यस्तो आरोप लगाएका हुन्।
अब यो आफूलाई नभएको अधिकार पनि छ भनेर उहाँले दाबी गर्नुभयो। विद्वान मित्रले म दुराग्रह राख्नुभयो, मलाई उम्मेद्वार हुनबाट वञ्चित गर्नुभयो। अब उहाँको के अरू पापड बेलिएको थियो, अरू के फुरौला पाकेको थियो।
आफू सञ्चालक समितिको उम्मेद्वार बन्न चाहेको तर निर्वाचन अधिकृत रेग्मीले आफ्नो उम्मेदवारी दर्ता गर्न नियोजित तरिकाले रोकेको उनले आरोप लगाए। उनले सार्वजनिक मञ्चबाटै आफूलाई नियोजित तरिकाले रोकिएको आरोप लगाएका हुन्। निर्वाचन अधिकृत रेग्मीले आफूलाई नभएको अधिकार प्रयोग गर्दै उम्मेद्वार बन्न रोकेको उनको भनाइ छ।
अब आग लागि झुपडी डेढ घडी भद्रा भन्ने जस्तो मेरो अवस्था थियो। अब निर्वाचनको मनोनयन गर्ने समय त सीमित न हुन्छ, आखिर दाउपेच त अर्कै रहेछ। जति जुटाए पनि उहाँले एउटा न एउटा न्युज झोकेर मेरो अस्वीकार गर्नुहुन्थ्यो भन्ने मलाई पूर्ण भरोसा छ, विश्वास छ।
हस्ताक्षरको प्रमाणसहित आएको मान्छेलाई उम्मेदवारी दर्ता गर्न अस्वीकार गर्नुपर्ने कारण नभएको उनको भनाइ छ।
नत्र हस्ताक्षरको प्रमाणसहित आएको मान्छेलाई अस्वीकार गर्नुपर्ने अथवा मतदाता बन्न सक्ने मान्छेलाई प्रस्तावक समर्थकको लाभमा स्वीकार नगर्न पर्ने कुरा थिएन।
आफू उम्मेद्वार हुँदैमा कुनै सम्पत्तिको डेबिट क्रेडिट हुने थिएन र कसैको सेयर ट्रान्सफर हुने त थिएन नि भन्दै उनले दुखेसो पोखे।
त्यो प्रस्तावकको समर्थक वा प्रस्तावक हुँदैमा उम्मेद्वारको कुनै सम्पत्तिको डेबिट क्रेडिट हुनेवाला त थिएन नि। सेयर अर्काको नाममा जाने पनि थिएन, नगद अर्काको नाममा जाने पनि थिएन, आउने पनि थिएन। यो कसैको सम्पत्ति तलमाथि हुने सवाल पनि थिएन। हेर्नुहोस्, त्यस्तामा पनि मलाई उहाँले विद्वान मित्रले रोक्नुभयो। हजुर, विद्वान मित्रले।
निर्वाचन अधिकृतले आफ्नो विद्वताको दुरुपयोग गरेको समेत उनले आरोप लगाएका छन्।
उहाँले आफ्नो विद्वताको कसरी प्रयोग गर्नुभयो यो कुरा तपाईँहरूले आफै महसुस गर्नुहोस्। उहाँ विद्वान हुनुहुन्छ, म समर्थन गर्छु, तपाईँहरू समर्थन गर्नुहुन्छ, तर उहाँले कसरी प्रयोग गर्नुभयो भन्ने कुराको समीक्षा तपाईँहरूले पनि गर्नुहोला। म गलत भए मलाई पनि जति गाली सहन गर्नुहुन्छ, जे भने पनि म सहन एकदम खुल्ला मनले तयार छु।
यसैबीच उक्त आरोपको खण्डन गर्दै निर्वाचन अधिकृत रेश्मी राज रेग्मीले उक्त आरोप सहजै अस्वीकार गरे।
अलिक अघि मलाई अलिकति आरोप पनि लाग्यो, फुलौरा सुलौरा पाक्यो कि भन्ने कुरा। अब फुलौरा सुलौरा पाक्यो भए त्यो 208 नम्बर कोठा निर्वाचन अधिकृतको कार्यालय भएको थियो, त्यतै टेबलतिरै होला नि पाक्यो भए त्यो फुलौरा मेरो घरतिर गएको छैन, मेरो खल्तीमा आएको छैन, त्यो तपाईँले पिर गर्नु परेन।
उम्मेदवारी दर्ता गर्दा हस्ताक्षर नमिलेकाले उम्मेदवारी दर्ता प्रक्रिया रोकिएको बताए। साथै उनले यसमा आफ्नो कुनै नियोजित योजना नभएको समेत सुनाए।
उहाँहरू त्यहीँ हुनुहुन्थ्यो, फेरि सिग्नेचर गर्नुहोस् भनेर फेरि सिग्नेचर गर्न लगायौँ। फेरि सिग्नेचर गर्न लगाएर फेरि उहाँलाई चेक गर्न पठाउँदाखेरि फेरि पनि त्यो मिलेन। अनि त्यो नमिलिसकेपछि के हो त कुरा भनेर म अब त्यो सिस्टमको एक्सेस त मलाई हुने कुरा भएन। त्यो सिग्नेचरलाई यहाँहरू जो भए पनि स्वीकार गर्न सक्ने अवस्था थिएन। त्यो आकाश पातालको फरक भन्छौँ नि हामी, आकाश पातालको फरक छ सिग्नेचरमा।
नभएको पद पनि छ भन्दै कुनै व्यक्ति निर्णय प्रक्रियामा सहभागी हुँदा उसको नैतिकतामा प्रश्न उठाउनु जायज भएको र सञ्चालक नारायण प्रसाद घिमिरेको नैतिकतामा पनि उक्त प्रश्न उठ्नु जायज भएको बताउँदै फेरि एकपटक सेयरधनी युगल बस्नेत।
नागरिक लगानी कोषको कर्मचारीको पद त रिटायर भएको थियो, त्यो आशा आकांक्षा रिटायर भएको थिएन, पाएसम्म जान्छु भनेर जानुभयो, कसले थाहा पाउने हो र भन्नुभयो उहाँले। जब नभएको पद पनि छ भनेर दाबी गर्दै कुनै व्यक्ति निर्णय प्रक्रियामा सहभागी हुन्छ भने त्यसको नैतिकतामा प्रश्न उठ्छ, जरुर उठ्छ। र नारायण प्रसाद घिमिरेको नैतिकतामा पनि प्रश्न उठ्छ।
अर्को समर्थक ल्याएर निवेदन दर्ता नगराएका कारण आफूले उनको उम्मेदवारी दर्ता गर्न अस्वीकार गरेको बताउँदै फेरि एकपटक निर्वाचन अधिकृत रेग्मी।
उहाँले अर्को समर्थक ल्याएर त्यो 2 बजेको समयसम्म निवेदन पनि दर्ता गर्नु भएन। अनि त्यसपछि के भने त्यही निवेदन पनि उहाँको सुरुको जुन निवेदन थियो त्यो पनि मैले भने, फेरि पनि भने 2 बजेर 5 मिनट गएको थियो, त्यतिखेर पनि तपाईँलाई आफ्नो उम्मेदवारी दर्ता गराउनु मन छ भने त्यही निवेदन दर्ता गर्ने हो भने गराउनुहोस् है भनेर मैले भन्दाखेरि उहाँले त्यो पनि गराउनु भएन।
त्यो पनि नगराइसकेपछि मैले जुन एकजना उम्मेद्वारको नाम पराएको थियो त्यही उम्मेद्वारको अन्तिम नामावली, उम्मेद्वारको नामावली प्रकाशित गरे।
बस्नेतले सञ्चालक नारायण प्रसाद घिमिरेलाई नियोजित आरोप लगाएको र कसैले कसैलाई यस्तो आरोप लगाउन नमिल्ने र यसको फैसला अदालतले गर्ने उनले सुनाए।
र दाबी विरोधमा उहाँको कुरा के थियो भने त्यो आशा लघु वित्तको वित्तीय संस्थाको उसमा चाहिँ सञ्चालकको हैसियतले प्रतिनिधित्व गरेर नैतिक पतनदेखि नै ऊ काम गरेको भन्ने थियो। त्यो कुरालाई भेरिफाई गर्न कुनै मान्छेले नपाएको पगरी पायो कि पाएन, त्यो नैतिक पतनदेखि नै ऊ हो कि होइन भन्ने कुरा निर्वाचन अधिकृतले प्रमाणित गर्ने अथवा सर्टिफाई गर्ने कुरा होइन। नैतिक पतन देखिने अपराध हो कि होइन भन्ने कुरा अदालतले व्याख्या गर्ने कुरा हो।
नागरिक लगानी कोषको 31औं वार्षिक साधारण सभा आज नयाँ बानेश्वर स्थित आफ्नै केन्द्रीय कार्यालय परिसरमा सम्पन्न भएको थियो। सभामा कोषका भावी लगानी रणनीति, वित्तीय अवस्था र विकास योजनाबारे समेत छलफल भएको थियो।